टिभी टुडेका लागि
खास टेली श्रृङ्खला।
लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो। यतातिर भत्ता भुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।
ए तिमी आयो अर्गानिक फारामा?
होइन कता गाउँ नडुलिकन त खाएकै बस्दैन है तपाईँलाई।
कहाँ गाउँ जानु लागेको? यसो खेततिर जाउँ भनेको अर्गानिक फारामा। खेततिर नगएको पनि धेरै भयो। बरु यसो गर, त्यो गाग्रो राखेर आऊ त अर्गानिक फारामा। आऊ आऊ। डोको कहाँ छ डोको?
डोको पछाडि छ।
ए हुन्छ, गाउँठाउँ हो, केही हुँदैन।
सोनी के गरेको?
नाचिरहेको देखिनस्? यहाँ टिकटक गरेर बस्या नि।
ए हो र,
के हेरेको चोरले जस्तो?
बा छन् कि छैनन्?
हुनुहुन्न ड्याडी, गाउँ जानु भएको छ।
ए हो, त्यसो भए त ठिकै छ, रमाइलो भएछ। बसौँ न, बसौँ न, बसौँ न।
होइन मेरै घरमा आएर मलाई बस्नु भन्छ त, यो त अचम्मकै मान्छे। तँलाई घर चाहिँ किन आउनु पर्यो मेरो?
बस्ने मात्र होइन, म त एक दुई दिनमा हातै माग्न आउनु लाग्थेँ। किन र माग्दिनँ र म?
हेर्दा पनि माग्लै जस्तो छ।
ए मजाले माग्छु नि।
अस्ति साँच्ची तँलाई पेट दुख्यो भनेर हिँडेको थिइस् त, फेरि आइनस् त किन?
कहाँ आउनु त नि, त्यति बेला तिम्रो भेना ढारे बिरालो पछाडिबाट आएको भएर पो भागेको त नि।
त्यस्तो डर लाग्छ मेरो भेनासँग?
अनि लाग्दैन त नि, सालीको भेना भएपछि डर लाग्नु पऱ्यो नि त।
ए ल ल, धेरै गफ नगर होइन, मेरो घरमा यसरी बिस्तारै आउने काम नगर, मेरो ड्याडीले तेरो ढाड भाँच्लान् त जा, आउने बेला मेरो ड्याडी हो।
ए हो र, हो र, आउन त है, त्यहाँ म कुरेर बस्छु है त।
जा ल, अँ ल, अँ पक्का।
ल है त, पक्का हो नि? ए पक्का रे। ल
ए कति खिच्नु कति गर्नु, बरु सुट्टो कहाँ गए, म पनि गाउँतिरै जान्छु।
होइन, अहिलेसम्म कहाँ गयो त? ओके, यतिकै बेलासम्म कुरिसकियो, पर्खिँदा पर्खिँदा यहाँ खुट्टै दुखिसक्यो। कहाँ चाहिँ गयो होला त? हँ,
त्यही भने झन् हिजो छिट्टै आइज भनेको, झन् ढिलो पो आइज भनेको बुझेछ त्यसले त।
झन् यतिका दिनसम्म म आइनँ, सँगैको साथी आज त एक दुईवटा गीत गाउँला भनेर कुरिराखेको, अहिलेसम्म आएन। न त बुढीसँग पो बसेको हो दिनभरि, बुढीले पो रोकेर राखेको हो कि के थाहा।
हुन नि सक्छ, भर्खर भर्खर बिहे गरेको, बुढीले आउन नदिएको नि हुनसक्छ।
अँ, त्यो पनि हुनसक्छ। न त भट्टीतिर गयो।
ऊ आइहाल्यो नि त्यसका बाजे,
ए आइपुगेछ, यसको कुरा गर्दा गर्दै आइपुगेछ गाडी। ल ल, ठिक गर्यो, ठिक भयो नि।
आइपुग्यो। अनि के छ, धेरै दिन भयो नभेटेको है हड्डी।
हेर्न, म त
अनि सुइरे के छ त हालखबर?
एकदम बिन्दास।
कहाँ हराएको दिस यत्रो बेरसम्म, कति कुरियो।
अब के गर्ने हेर हड्डी अनि के अरे लुइरे, मलाई तनावै तनाव छ। अब तिमीहरूलाई थाहा भएकै कुरो हो, भएको एउटा गाडी पनि फाइनेन्सले तानेर लग्यो हो कि होइन भन न।
हो,
अब काई साहबको टन्नै ऋण छ। अब उहाँको छोरीले गर्दाखेरि हामीहरू अलिकति हौसला भएको छ हामी बुढाबुढी। त्यही भएर के गर्ने केटा हो, अब काम पनि कतै पाउँदैन। बरु तिमीहरूसँग कतै काम छ भने भन यार, र साथीलाई सहयोग गर यार, तिमीहरूलाई म पछि तिर्छु र मलाई अलिकति तिमीहरूले पनि यसो हेल्प गर्नु पऱ्यो क्या।
अनि तँ जस्तो सँगैको साथीलाई हेल्प गर्नु त हामी जे काम गर्छौँ लु हिँड उहीँ पैसा कमाउने ऋण तिर्ने।
हो कुरो पनि ठिक, मसला साथी भनेको
हामी पनि सहयोग गरिहाल्छौँ नि।
गुड।
परेको बेला त साथीलाई सहयोग गर्ने हो, हिँड्न। हामी जे काम गर्छौँ तँ त्यही गर, अनि पैसा कमाउँ ऋण तिरौँ, किन हिक्मत हार्छस् तँ? हामी छैनौँ साथी।
अरे ओ के किन पिर गर्छस्, हामी छँदैछौँ नि, हामी पनि सहयोग गर्छौँ नि तँलाई।
ए हो,
अनि साथीलाई पर्दा हामी गर्दैनौँ त?
तिमीले नि गरिदिनुहोस् है।
गर्दैन त साथीले, तँलाई जहिले पनि गरिरहेको छु मैले, नगर्ने हो र सँगैको साथी झन् साह्रो।
हो बिर्सेँ।
त्यही त, बरु त्यही खुसियालीमा एउटा गीत गाउँ न हौ।
ए गीत?
अँ त्यो हाम्रो पुरानो क्या,
पहिलाको
त्यो डाँडामाथि घर छ।
अँ डाँडामाथि घर छ। ल नआए पनि एकचोटि गरौँ न।
मलाई त आउँदैन होला,
हो गरौँ गरौँ।
ल ल आफ्नो ठाउँमा, आफ्नो ठाउँमा
ल आफ्नो ठाउँमा, गर्छन् केटाहरूले मसला।
ल ल ल ल
ल सुरु गरौँ, कताबाट सुरु गर्ने?
ल
म बुढोलाई के सुरु गर्न लाउँ? तिमीहरू दुईजना गर सुरु है।
होइन तिनैजनाले गर्ने नि।
ए तिनैजना, सरी बिर्सेछु। ल गर गर।
ल
डाँडा माथि घर छ हामीलाई के को डर छ, डाँडा माथि घर छ हामीलाई के को डर छ, तिन पाने लाइन्छ हल्का डाँडा छानिन्छ, या या हाक
पिच्च या या पिच्च या या पिच्च या या पिच्च।
हाक फुक्क हाक फुक्क
एकछिन एकछिन, कति हाका पिका पिच्च थुक्क मात्रै गर्नु, जाउँ गएर बाटुलीकोमा टुच्च पनि लाउँ।
यो हो?
ए त्यो पनि हो है, थाकिसक्यो अब त।
अँ थाकी पनि हाल्यो।
मसला जाउँ जाउँ ल, उतै जाउँ, उतै बाटुलीको
ल ल ल ल
हजुर धेरै दिनमा अर्गानिक पारामा खेततिर गइँदैछ क्या बुढाबुढी मिलेर। यहाँ सुन न, हामी झडै फर्किनुपर्छ। तरकारी के खाने हो?
खै
भाले।
ह्या बारीमा पनि भाले पाउँछ त। बारीमा त काउली, बन्दा, साग, टमाटर, लसुन, प्याज पो पाउँछ त।
ए हो त। म पनि के हो के हो, अयो कटक्क पेट काट्यो हो अर्गानिक पारामा है।
ए हिँड्नु न,
तिमी जाँदै गर न अर्गानिक पारामा, म एकैछिनमा आइ त हाल्छु नि। ल ल जाँदै गर जाँदै गर।
छिटो आउनु है।
साली
जानु बोल्दैन।
किन नबोल्ने अर्गानिक पारामा?
कति ढिलो आउनुभएको त अनि? कुर्या कुरै थिएँ म।
ए बाबा आउँदै त छु नि, छिट्टै छिट्टै आउँदैछु कि अर्गानिक पारामा। मलाई यहाँसम्म आउनुलाई नि गाह्रो भयो, ठुलो ठुलो काँडा तारहरूलाई क्रस गरेर आएको क्या अर्गानिक पारामा।
हो र?
त्यति मात्रै हो र, तल त ठुलो ठुलो बमहरू पनि राखेर छन् हो। त्यहाँ छोयो कि प्याट्ट भइन्थ्यो।
गफाडी भेनाजु, दिदीले आउन दिएनन् होला, अनि गफ चाहिँ कति आउँछ भने।
ए के को तिमी उल्टो पाल्टो कुरा नगर न मेरो साली, त्यस्तो उल्टो पाल्टो कुरा गरेर हुन्छ त कहिले? हुँदैन नि है। तिम्रो छ नि यो कोठी कति राम्रो हो अर्गानिक पारामा।
अँ जेपिटी।
जेपिटी के को जेपिटी? यो कोठीलाई देखेर त मलाई त गीत बनाउनु मन लाग्यो क्या।
भनौँ न।
बनाऊ साँच्ची हो? गाउँ त ल, गाएँ त अर्गानिक पारामा। साली नानीको गालैमा काले कोठी रहेछ, नजर नै तिरमिर गराउने। ठिक छ, ठिक छ नि होइन? यहाँ सुन न, बल्ल बल्ल भेट भएको है, एकचोटि माया गरौँ न त।
अँ नै।
त्यस्तो पनि हुन्छ त अर्गानिक पारामा?
अँ अहिले दिदीले मार्छेन अनि।
मार्दैन, म दिदीलाई मैले भन्नु जानिहालेको छु नि अर्गानिक पारामा।
मार्दैन।
यहाँ सुन न, एकचोटि माया गरौँ न त। म गर्छु नि त,
अँ नै, लाज लाग्छ मलाई।
लाज लाग्छ? ए अब पनि त एकचोटि माया गरौँ नि त अर्गानिक पारामा। सालीलाई माया गर्दा के हुन्छ त अर्गानिक पारामा?
भेनाजु बाई।
ल भयो नानी।
के गरेको यो काम गर्न आउँदैन के हो? डोको बोक्न आउँदैन?
होइन साहुजी, त्यस्तो नभन्नुहोस्।
मैले काम गरिरहेको छु।
तल सल काटिदिउँला फेरि, राम्रोसँग काम गर्ने।
मेरो तलब नकाट्नुहोस्, त्यत्रो साउको ऋण तिर्नु छ साउजी।
म अहिले गएँ, राम्रोसँग काम गर्ने। ल म ज्याला काटिदिउँ ल।
चेस गरौँ।
चेस कतिचोटि गर्ने हो दिनभरि? दिनैभरि खाइरहेको हो के?
हेर हड्डी यो बाटुलीको भट्टीको रक्सी चाहिँ एक नम्बर छ। यो सिधो पनि खाऊ केटा, खुर्सानी भयो भने चलाउनु पर्यो।
हामी जहाँ खायो नि बाटुलीका भट्टीमा आएर नखाइ त चित्तै बुझ्दैन है हो के?
मलाई कस्तो पिरो छ, एकदम पिरो। तर खानु ए भन्नु हेर हेर रोजको हड्डी है, धेरै दिनमा भेट भयो।
यहाँको भयो।
म कुन टेन्सनमा हिँडेको मान्छे, तिमीहरूले बल्ल भने चाहिँ ठिक भयो। मसला
हामी भएपछि ठिक पारिहाल्छ नि।
नकुन्ने मान्छेले दुख्दैन, कस्तो दुख्छ फेरि यता गर्छ।
ए दुखो साह्रै दुखो? ए ल ल ल ल,
हो केटा हो, के भन्नु छ तिमीहरू भन।
जे भयो नि रक्सी चाहिँ मिठै छ। आज दिनभरि खाँदा खाँदा अहिलेसम्म झनै मिठो भयो। अब
त्यही भने
हो यो भातुली नभएको भए यो फच्च हुन्छ, तर जिब्रो लत पऱ्यो क्या हो। भाटुली बाटुली भन्नु पऱ्यो, भाटुली है।
बाटोले भइरहेको छ है,
अलिअलि छ केटा
यो खाकेर अलिअलि बाटुली भयो नि, बाटुली नि खाना दिइहाल्छिन् हामीलाई, हामी अगाइहाल्यो।
हो।
अब
हो केटा हो, धेरै भयो क्या हो।
धेरै भयो जस्तो है।
मलाई त बुढीले मार्छ, अब जानुपर्छ। त्यो उठाइहाल्नुहोस् तपाईँ।
ए हजुर, कति दिनमा रसी खायो, अब मेरो बुढीले मार्छ लुरे।
भाइ पिछाड पिछाड मैले खाएपछि
जाऊ केटा हजुर,
ए जाने पो
जाने हो।
बढी भयो क्या।
ल त जाउँ।
उठ मसला उठ उठ, मलाई उठा कता कता गयो।
एकछिन एकछिन एकछिन, पहिला मा उठ्छु म। ए ए ए
त्यसो नगरेर उठिहाल, मेरो बुढीले मार्छ।
ए
उसलाई उठाएर म आफू उठ्छु।
यसलाई पुऱ्याइदिनुपर्छ ल।
बाटोले आजलाई भयो, भोलि आउँछु मेरो बुढीले है।
ल भोलि आउला है।
छङ्गो जोबन तिमी लाथे झलमल थी, छङ्गो जोबन लोभ चाया वये धुनजी, मैजु छु खगे मैजु तम्बला कि गे मैजु तन्चला कि छु, नाप नाप वम मैजु लिप छकसो, अति सुका सते धुन छन्छ मसोया, मैजु तमला कि गे मैजु तन्चला कि छु। पहिला पहिला यो कुटुल कोसा हुन्थ्यो, अहिले कुटुल कोसा पनि छैन। यो युरिया मलले गरेर के भयो के भएको ए तेरिका छैन छैन, भए त भइहाल्छ नि। ए छोडिदियो यस्तो कुरा सुना।
छ
मेरो बारीमा किन त्यो झार फालेको?
कसले फालेछ? फालेकै छैन, आफै उफ्रेर गएको नि, मैले फाले हो र?
मैले देखिरहेको छु कि। हेर है प्याछौ, झुट नबोल है, कसरी उफ्रेर जान्छ?
खोइ मलाई कसरी उफ्रेको तिमीले देखा मान्छे, तिम्रो थाहा होला, मलाई के थाहा त?
न्यु खोजेको तिमीले?
के नि खोज्नु?
अनि त्यो तिम्रो अगाडिको कालो दाँत छ नि, त्यही पनि झारिदिन्छु। अनि
झार्छ त्यो झार्छ कि म झार्छु? के फुर्ती गरिरहेको तिमीले? हेपेको हो हो हो।
साँच्ची न्यु खोजेको तिमीले? पख, मेरो बुढा आउँदैछ नि, अनि तिमीलाई।
तिम्रो बुढाले मलाई के गर्छ त? के गर्छ? छु मतलब
के भयो अर्गानिक पारामा?
हाम्रो बारीमा उयो झार फाल्छ अनि मलाई नै थर्काउँछ।
हो र? कहाँ फाल्यो?
म त
ए प्यासब के गरेको?
के गरिरहेको छु मैले?
हामीलाई हेप्ने?
कहाँ हेप्ने? हामीलाई हेप्यो, हेप्या छैन।
हेपेको त हो नि,
हामीले किन हेप्ने? कसलाई हेप्नु परेको छ? कसलाई हेप्या छैन?
त्यो झार टिपेर टिपेर यता राख्ने, यता यता राख्ने, टिपेर अर्गानिक पारा
त्यो टिप्दिनँ, हामी गएको फटा टिप्दिनँ। ए बढी कुरा नगर, हेर हेर, अर्गानिक लौरो बढी कुरा नगर।
टिपेर
त्यो गएको गयो गयो सक्यो, फेरि टिपेर ल्याउँछ। त्यो उफ्रेर गएको मैले होइन परेन।
फालेपछि ल्याउनु पर्दैन।
फुटी गरेको
त्यो फालिहाल्ने अर्गानिक पारामा, फालिहाल्ने फालिहाल्ने फालिहाल्ने, नत्र
के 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 तिमीले के किन फाल्ने? किन फाल्ने चलन छैन हाम्रो। कुरा बुझ, के न त के फाल्छ तिम्रो बङ्गेर फाल्दैछु।
दाँत फालिदिनु हो।
फुटी किन फुटेको रहेछ बा?
खोज्यो खोज्यो खोजेको खोजेको खोजेको
ए पस्ने सबै आज खतम हुने। ल ल ल ल
खोज्यो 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 खोज्यो।
तँलाई हेर हेर, तँलाई हाम्रो टोलमा त आइज, तँलाई के गर्छ?
अर्गानिक पारामा तँलाई मैले बचाउन जानेछु। तँलाई खोज्यो खोज्यो
माया चुक्ने फुटीको छ त्यो न्यारबाट हेप्यो होला।
खोजेको।
तँलाई टोलमा आइज, त्यो खेतालाई तेरो त्यो सर्वनाश पारिदिन्छु। बुझेछ?
तँलाई पनि मैले अर्गानिक पारामा हान्नु सकिनँ भनेदेखि लाउरे अर्गानिक लाउरे होइन, बुझिस्?
तँलाई थाहा छ, विचार गर। तेरो के गर्छु बेलामा
आज पनि बुढी भएर के त
अहिले त
यो
कहाँ हल्ल्या हो त यो रानले हल्ला होला। कति भयो धेरै भयो।
बुढी भयो कि के आज? के छ?
त घर जान सक्छस्?
म घर जान्छु, तिमीहरू त्यो सुइरे हड्डी होइन, मलाई टेन्सन नगर, म जसरी नै घर पुग्छु।
हो पुग्छस्?
By by by.
लु जा त जा।
ओहो, ढिलै ढिलैमा भएछ। अब मार्ने भयो घरमा बुढीले त। बुढीले लुगा धुन सक्दैन, भ्याउँदैन, झन् त्यस्तो। ए बेला गयो।
No, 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 no.
त यहाँ नक्कल पारेर बसेको छ। अर्गानिकको लोरी साइडले मलाई झन् यहाँ भक्लक पारेर मारेको, त्यसलाई त मलाई त नमारेको त कहाँ छोड्छ त्यसलाई?
ए तरी कहाँ जान आँटेको भनेको? ए कहाँ जान आँटेको? के भयो?
त्यो अर्गानिक त्यो लौरो साथीले मलाई चाहिँ यहाँ उहाँ कसरी भक्लक पारेर लडाइदियो, मलाई कुट्यो पिट्यो।
सुन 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 सुन, कुल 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 कुल, के गरेको थियौ तिमीले?
म के गरेको थिएँ? म हाम्रो खेतको चाहिँ अलिकति चाहिँ यसो झार चाहिँ नि, अनि उसको चाहिँ खेतमा अलिकति यसो फुत्त फालेको थिएँ। ल
सुन सुन सुन, ए फ्यालेको थिएँ तिमीलाई झारपात काम नलाग्ने चिजहरू, भान्साबाट निस्केका नराम्रा चिजहरू हामीले खाल्टो खनेर पुरेर कम्पोस्ट मल बनाएको थाहा थिएन?
थाहा छ, थाहा छ।
सुन, थाहा थिएन? थाहा हुँदा हुँदै त्यो अर्काको बारीमा फुत्त किन फ्यालेको त? ती खाल्टो खनेर यसो पुर्दिएको थियो भने झगडा हुन्थ्यो? तिमी आफै झगडा गर्ने, झगडाको बिउ आफै बनाउने।
त्यो पनि धेरै भएर अलिक थोरै त्यसको उसको लाउरेको चाहिँ त्यो बुढीले देखिहालेछ। अब उसले चाहिँ मसँग झगडा गरेर त्यसले उसको त्यो अर्गानिक बुढा बोलाइहाल्यो।
सुन सुन सुन, पिसाब आयो भने पनि उसको बारीमा नगर, मल हुन्छ। पिसाब यति पिसाबले पनि बोट बिरुवालाई मल हुन्छ। तिमी भनेपछि त्यो झारपात किन उसको बारीमा खन्याउने त? किन उसको बारीमा फ्याँक्ने त? अनि आफै न्यु खोज्ने भन त? के भन्छन् हामीलाई मान्छेले सुन्दा पनि?
के भन्नु, त्यति अलिकति डल्लो घाँस फालेको होइन मैले।
सुन सुन, त्यो डल्लो घाँस अन्त फ्याँक्नै पर्दैन, यसो खोस्रेर खाल्टो बनाएर आफ्नै बारीमा पुर्दियो भने त कम्पोस्ट मल त बन्छ।
भन्छ
अनि मैले भान्साबाट निस्केका चिजबिजहरू खाल्टो खनेर पुर्ने गरेको छैन त?
छ।
कम्पोस्ट मल बनाउने गरेको छैन त।
कहिले कहिले त्यस्तो हुन्छ त नि।
फोहोर मैलाहरूलाई प्लास्टिक नगल्ने चिजहरू एक ठाउँमा राख्ने, फोहोरको पनि वर्गीकरण हुन्छ क्या, वर्गीकरण। सिसा सिसा छ भने बेग्लै राख्ने, अनि कुहिने चिज जस्तै केराका बोक्राहरू, सुन्तलाका बोक्राहरू।
होइन, मलाई साह्रै रिस उठ्यो, रिस उठ्यो।
ए चुप लाग, सुन सुन सुन, ए चुप लाग न, मेरो कुरा सुन्ने कि उसको कुरा सुन्ने?
आया यो कथैले यो साह्रै भक्लको पारी फेरि म
तिमी कुल सम्झ त, छिमेकीमा त हामी एकअर्कामा छिमेकीमा त मिलेर पो बस्नुपर्छ त। कस्तो
बस्नु पर्ने हो। अब उसले नमिल्न, उसले हात हालेपछि मैले हाल्नु परेन।
ए कस्तो के के नखान पाउला भने नेवारसँग बिहा गरेर त उतै झगडा गर्न मात्रै, के गर्न मात्रै, के गर्न मात्रै खोज्छ गयो। मेरो बाबाहरूले थाहा पायो भने के भन्छन्? दाजुभाइले थाहा पायो भने बेकारमा अहिले झगडा गर्यो भने हामी नै नराम्रो भन्छ हैन फन्केको।
मसला मिसेर हल्का बढी भयो कि क्या?
होइन, आज पनि धोकेर आएछ।
होइन बुढी, त्यो धेरै दिनमा त्यो हड्डी र लुइरोलाई भेट भएको हल्का खाउँ भनेको बुढी, त्यो बाटोलेकोमा अलिक बढी भयो क्या र भोलिदेखि कसम म खान्न, कसम।
उफ, अरे यो बुढालाई जति सम्झाए पनि कहिले सम्झेन।
कसम बुढी, आयो म खाँदै खान्न कसम। त्यो आज के भन्छ, हड्डीले धेरै दिनपछि भेट भएको, अनि बाटुलीको गएर सुइरे हड्डी लुइरे, लुइरे होइन सुइरे लुइरे थोरै मसला।
ओके दाजु।
ए सुनि तेरि मसला बिर्सेर।
नानी बसौँ न भन्नु भएन भने जडियाको हालत यस्तो छ।
होइन होइन, म अलिक हतार छ, अलिक तलतिरसम्म जान लागेको। अनि के हो ओके दाजु तपाईँको यो पारा?
यो के पनि होइन नानी, हल्का बढी भएछ, काम खोज्नु गएको, अब त्यो हड्डी र सुइरेले आइनदेखि म खान्न कसम।
झन् मैले त्यहाँ ड्याडीलाई सम्झाइ फकाइ फुल्लाइ गरेर ब्याज कम लिन लगाएको, यसो मेहनत गरेर दुःख गरेर यसो कमाउनु पर्दैन?
होइन कसम, म तपाईँहरूको साउ ब्याज सबै तिर्छु। आज त्यही काम गर्नु गएको थिएँ, बजियाहरूले हल्का खानु भने मात्रै खाएको नानी म।
तिर्छ यस्तो जडियाले।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो, जस्तोको तस्तै भन्थे, यही रहेछ। ल ल मिलेर बस्नु, बिस्तारै बिस्तारै त्यो ब्याज पनि राम्ररी तिर्दै जानुहोस्। म त लागेँ।
हस् जाऊ बुढी, घर पनि घरभित्र मसला बिर्सेर।